दर्शकवृन्द, सामान्यतया व्यवसाय र समाजसेवा एकै ठाउँमा अटाउने शब्दहरू होइनन्, तर आज हामीसँग यस्तो एउटा कथा छ जसको व्यवसाय समाजसेवाको आडमा अडेको छ।
सन् 2006तिर ब्लेक माइकोस्की नाम गरेका एकजना अमेरिकी नागरिक अर्जेन्टिना घुम्न पुगे। घुमाइकै क्रममा उनले एकजना अमेरिकी स्वयंसेवीलाई भेटे, जो अर्जेन्टिनाका गरिब तथा स्कुल जान नपाएका बालबालिकाको खुट्टामा जुत्ता दिन पैसा खोजिरहेकी थिइन्। स्कुल जान लागेका बालबालिकाको खुट्टामा जुत्ता नदेखेपछि ब्लेकको पनि मन भरिएर आयो। उनलाई केही आर्थिक सहयोग गरौँ कि जस्तो पनि लाग्यो, तर तत्कालै सोचे, सधैँ च्यारिटीमा जुत्ता बाँड्न सकिँदैन। उनी अमेरिका उडे। साधारण जुत्ता समेत लगाउन नपाउने ती बालबालिकाको अनुहार उनको आँखामा झलझली आउन थाल्यो। उनले तत्काल सङ्कल्प गरे, जुत्ता कारखाना खोल्ने। यसका लागि उनले वान फर वानको कन्सेप्ट निकाले, जुन आफैमा असाध्यै अपिलिङ बिजनेस मोडल हो। यसको अर्थ हो एकजना ग्राहकले रिटेलमा एउटा जुत्ता किने बापत अर्को एउटा जुत्ता अर्जेन्टिनाका बालबालिकालाई पठाउने। यसको लागि उनले करिब 5 लाख डलरमा आफ्नो चलिरहेको ड्राइभर एडुकेसन नामक कम्पनी समेत बेचे। यो प्रोजेक्टको नाम सुज फर टुमरो र जुत्ताको नाम टम्स राखियो। यो मोडल अत्यन्त प्रभावकारी बन्यो। सन् 2006मै उनले 10,000 जोरभन्दा बढी जुत्ता अर्जेन्टिनाका बालबालिकालाई पठाए। सन् 2007मा कम्पनीले 50,000 जोर जुत्ता पठायो। सन् 2012सम्म त कम्पनीले 40 भन्दा बढी मुलुकमा 10 लाख भन्दा धेरै जोर जुत्ता पठाइसकेको थियो। आज अर्जेन्टिना, इथियोपिया, हाइटी लगायत संसारभरका करिब 70 भन्दा बढी मुलुकका बालबालिकाले टम्स सु लगाइरहेका छन्। टम्स सुको मूल्य 3 देखि 5 डलर अर्थात् 300 देखि 500 रुपैयाँसम्म पर्ने बताइएको छ। तर बालबालिकालाई दिने जुत्ता भने कम्पनीले ग्राहकलाई बेच्ने जुत्ताभन्दा सस्तो खालको छ। सन् 2011मा कम्पनीले वान फर वान मोडलमै चस्मा पनि बनायो। अहिलेसम्म ब्लेकको कम्पनीले करिब 1,75,000वटा चस्मा निशुल्क वितरण गरिसकेको छ। अहिले ब्लेकको कुल सम्पत्ति करिब 300 मिलियन डलर छ। तर उनीमाथि अर्जेन्टिना, इथियोपिया लगायत मुलुकका गरिबको उपहास गरेको आरोप छ। गरिबी बेचेर व्यवसाय गरिरहेको कुरा जुत्ता पठाइएका देशबाटै उठ्न थालेको छ। आज यो बिजनेस मोडलमा आधारित भएर ब्लेक मात्र होइन, धेरै व्यवसाय र व्यवसायीहरू जन्मिएका छन्। समाजलाई दिँदै समाजमै व्यवसाय गर्ने कुरालाई त कसरी नराम्रो भन्नु र? के कसो दर्शकवृन्द?